Welcome to my vlog. आज हामी माया दिदी घरबाट जाँदैछौँ। अनि दिदीहरू चाहिँ रुनुभयो एकछिन, किनकि यहाँ त्यो टुम्लेट पकाएको छु सानी, पकाएर छ नि। दिदीहरू एकछिन रुनुभयो। अब यस्तै त हो।
रुने होइन ल।
नरौ के आउँछौँ कि नरुने यार दिदी?
म पक्कै आउँछु।
फेरि आउनुलाई।
म
ल आउँछौँ।
मैले भन्नु सक्दिनँ।
बाई। ल जाऊँ। सम्झ सास गयो मेरो चाहिँ असिना पसिना भइसक्यो। म चाहिँ तलबाट आएको थिएँ, मैले अस्ति देखाएको थिएँ भिडियो, त्यहीँबाट आउनु त लत्तै माथि कपाल भिजेर मान्छे भिजेर संसार खतरा। हामी चाहिँ गाडीको लागि उम्मिरहेछौँ। अब गाडी आयो 40 मिनटको वेटिङमा। हिमाचलबाट हामी हिँड्यौँ। चल चल भाइ, गाडीमा बसिसक्यौँ। वेटिङ गर्दासम्म गरेर हामी घरबाट हिँड्याबाट वेटिङ गर्नौँ। अहिलेसम्म वेटिङ गरेको छौँ, कति वेटिङ गर्ने बसको थाहा छैन। टिमबाट आइसक्यौँ। हामी चाहिँ उता माथितिर लाग्न छौँ, दिदीको घर जान छौँ। 2 किलोमिटर माथि हिँड्दा दबाएर हामी बसलाई वेटिङ गरिरहेको छौँ गाइस। आइसक्यौँ यहाँ। उए कति खतरा छ यहाँ कुकुर। हामी चाहिँ दिदीको होटलमा आइसक्यौँ गाइस, बसिरहेको छौँ यहाँ आएको डगले। ओइ पप्पी टमी आऊ आऊ। गाइस, कस्तो खतरा छ पनि। यहाँ कुकुर कति ठुल्ठुला हुन् कि नि। हामी चाहिँ लाग्यौँ यहाँबाट। हामी चाहिँ खानासाना खायौँ, एकछिन बस्यौँ, फ्रेस भयौँ। अब यो आन्टीको घर चाहिँ जान्छौँ हामी, उतातिर छ अरे, उता रेस्ट गर्न जान्छौँ। अनि त्यहाँदेखि चाहिँ हामी साँझ चण्डीगढ चाहिँ लाग्छौँ। बाजे चाहिँ अगाडि अगाडि गइसक्नु भयो, बाजेलाई झ्याउ लागिसक्यो होला। हामी चाहिँ हिँडिरहेछौँ बाटोमा, मेन बाटो यो चाहिँ सिमला जान्छ के बाटो अरे यो? कहाँ जान्छ अरे आन्टी? माथि के माथि, उता माथि। मैले भने बुझ्नु भएन त्यो के यतातिर माथि कता जान्छ अरे भने के सिमलातिर जान्छ अरे बाटो यताबाट। हामी चाहिँ हिँडिरहेको छौँ। आन्टीको कोठा कहाँ हो यार? आन्टीको कोठा भने उहाँ पारि भने जस्तो मान्छे यार अघि न हिँड्दा हिँड्दा हालत खराब भइसक्यो। हामी माथि आउनु लाग्थ्यौँ, यी ट्रेनको बाटो देखियो। यहाँको घर जाने बेला बाटोमा, आन्टीको घर जाने बेला ट्रेनै ट्रेन बाटैभरि। गराइसकेँ म त सुतिगएँ यहाँ पसिना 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 भएर। दिदी तलबाट हिँडेर हामी चाहिँ उता कोठा जानुलाई, यता कोठामा बाजे सुत्छन्। अब जाऊँ। ए हेर्नुहोस् हौ, पाहाड सिन त कस्तो दामी देखिन्छ। ए यहाँ कस्तो राम्रो छ घर पनि। हामी चाहिँ यता सुत्न आयौँ मस्तले। यस्तो गर्मी भएको छ नि, ओहो म त फतौरी जस्तो देखिएको छु क्या हो, फतौरीभन्दा कम देखिएको छैन। ओ my God. हामी चाहिँ यहाँबाट हिँड्न लागि एकछिन सुतेँ, अनि लुगा चेन्ज गरेँ, अनि हिँड्न लाग्यौँ हामी चाहिँ यहाँबाट वा तल वा तलै तल आँखालाई पनि भ्यान्न होला। आइपुग्यौँ उहाँ माथिबाट हेर्दै हेर्दै लखर लखर आइसक्यौँ। फेरि आइसक्रिम खानलाई प्यालचिनीले त्यहाँ खाइरहेको छौँ। बाजेले पनि चिया खान लम्बु।
बाजे, दाँत देखाइदिनु न। पुलमा आइपुग्यौँ हामी चाहिँ। होटलमा बस्नु झ्याउ लाग्यो अनि यहाँ चाहिँ पुलमा एकछिन हेरौँ, यता उता भ्यू, फोटोसोटो खिचौँ भनेर आयौँ हामी चाहिँ। एकछिन बस्यौँ उतातिर, फोटोसोटो भिडियो खिच्यौँ अनि झ्याउ लाग्यो। फेरि हामी होटलतिर फर्किन लाग्छौँ। हामी चाहिँ अघि नै उताको लाइनबाट आएको थियौँ, अब चाहिँ यताको लाइनबाट हेर्दै हेर्दै आइरहेछौँ।
त्यही थुक खानलाई त ए ए गरिरहेको छिस् र।
लभ you भन न। यसरी चुप्पा खाना सामान, चाउमिन अनि पुकुले पनि यहाँ खान लाग्छ नक्कलीले। बाजे, के को स्यान्टी हुनुभएको छ बाजे? बाजे, टोपी मिलाउनु के राम्रोसँग? टोपी मिलिन हो। ल ल, हामी हिँड्ছি बाजे। हामीले चाहिँ यहाँ वाइन साइन किन्यौँ अनि यतातिर घुमिरहेछौँ। यहाँ चाहिँ वाइन चाहिँ ठिकै रेट पाउँदो रहेछ यतातिर चाहिँ। हामी चाहिँ झोलासोला भिडेर हामी चाहिँ जान लाग्यौँ घरतिर। सन्दीपले पनि झोला बोकिसक्यो। हामी चाहिँ अब लाग्न लाग्यौँ, घरतिर लाग्यौँ। माथि जाने हामी चाहिँ हिँड्दै। अब हामी चाहिँ कुल्फी ल्याउन आइगयौँ। सन्दीप आएर उम्रियो, सन्दीप लास्ट आएछ त्यसले। मैले चाहिँ टोकन सोकन लिएर कुल्फी लिन आइसकेँ। कुल्फी त्यो भयो, यहाँको चाहिँ कुल्फी फेमस छ अनि मैले कुल्फी किनिसकेँ सबबाट। अब हामी चाहिँ कुल्फी खाँदै जान्छौँ। आन्टीहरू उहाँ पार्छन्। रोड क्रस गर्नलाई हामी चाहिँ स्पिड आउँछ गाडी पनि। हामी चाहिँ आइसकेछौँ गाइस। अनि एकछिन म चाहिँ रुममा बसेँ, ससर फफा भयो मलाई चाहिँ, म हिँड्न सक्दिनँ। तपाईँहरू सिन हेर्नुहोस्, यहाँबाट यस्तो दामी सिन आउँदो रहेछ। वाउ, पुरै लाइटै लाइट, लाइटै लाइट, कस्तो दामी आउँछ। घर पनि कस्तो चिटिक्क परेको घर हो कि यहाँ चाहिँ। यो चाहिँ टमी हो, टमी, टमी हो, यसको नाम चाहिँ टमी। यो चाहिँ कोइराला हो, यहाँ पनि पाउँदो रहेछ, इन्डियामा पनि पाउँदो रहेछ कोइराला चाहिँ। हामी चाहिँ रुममा बसिरहेको छौँ। यो चाहिँ मेरो सन्तु भाइ हो, सन्तु भाइ हो। यो चाहिँ यसको बहिनी हो, डङ्किनी, डङ्किनी। लौ जा। आले पुको, आले, आले। पुको। मायालु। चुप्पा गरेर मा, मेरो चुप्पा गरेर मा। यो चाहिँ ओभर एक्टिङ गर्छ कि अब। थुक्दिन्छु। थुक्दिन्न के, चुप्पा गर मेरो माया, आऊ चुप्पा गर। आऊ के? हान्छिस् त मलाई। चुप्पा गर। थुक्दै त नि मैले। होइन, मैले थुक्दिरहेको थिएँ, त्यो थुक्दिन्छु भनेर रहेछ, त्यही भएर। छिटो भन। यो के हो? यो? के रे? के रे? यो के हो? के रे? यो के हो यो? गीत भनेन मैले न? अनि यो? ज्ञानी भएर बस, पहिला ज्ञानी भएर बस। यस्तो न। यो के हो? यो? यो? आइज। छिटो भन। छिटो भन, छिटो भन, छिटो भन। मैले तैँले के सिकाऊँ? हेयर भन, के अरे, इयर, इयर। यो? यो? के हो यो, यो के हो? यो के हो यो? के भने मैले? के भन्ने? छिटो भन। इयर। योलाई के भन्छ? यो? ज्ञानी भएर के? पुगु नेपालीबाट भन त नेपालीबाट, नेपालीबाट भन त अब। नेपालीमा यसलाई के भन्छन्? गाला। यसलाई मुख। यसलाई दाँत, त्यस्तो नभन न। अनि यसलाई जिब्रा। कान भन्छ अनि यसलाई? नाक। यसलाई के भन्छन् त?
भिडियो बनाइरहेको।
ए, के भन्छ? नो, यो के भन्छ यसलाई? यसलाई के भन्छ? यो? आँखा। निधार। यसलाई के भन्छ? यसलाई? यसलाई के भन्छ? कपाल। कपाल। तेरो कपाल छ कि नै? अनि कपाल किन भन्दिनिस्? हँ? हात हात। ल, नि पुग्यो पिच्छ नि। ल भन्न छिटो ल। ज्ञानी भएर यसलाई के भन्छन् रे? नोज। अनि यसलाई? अनि यसलाई? बेसरी भन, बेसरी भन, बेसरी बोल, चिच्चार भन। यसलाई के भन्छन्? यसलाई के रे? के भन्छन् यसलाई? मैले के भने? यसलाई के भन्छन्? यसलाई के भन्छन्? के भन्छन् यसलाई? मैले के भने मुखमा? ल एबिसिडी भन् त। ल बेसकै भन्। भन्न तँलाई यो ज्ञानी भएर भन्, एबिसिडी भन्। ल छिटो एबिसी भन्। एबिसी जेडसम्म भन् त। के भन्यो? यसको त कुरै नगरौँ गाइस, यसले के के भन्छ यो बौलानीले। यसको त केही कामै छैन, ननसेन्स। त्यो मालिस गर्दैन पुग्यो पुग्यो, यसरी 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 मालिस गरिदेऊ। ढाडमा हान्दैन पुग्यो, अब ढाडमा। लट ल्याउ यहाँ, ल्याउ मलाई यहाँ। दादाको नगर त्यस्तो, लाज हुन्छ, लाज हुन्छ। दादाको ढाडमा मालिस गरिदेऊ, ढाडमा मालिस गरिदेऊ, ढाडमा, ढाडमा। कुत्ता रोक। पुग्यो पुग्यो। कुत्ते बा कुत्ते पुग्यो, मालिस गरिदेऊ रे के दादाको धौ भएको छ रे। थप्पड मारूंगी साला, थप्पड मारूंगी। किस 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 किस। पुग्यो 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 ए पुग्यो।
ओए उठ्जा।
आइज पुग्यो। मालिस गरिदियो कि दादाको वात्त लोट्टेस् नि बङ्गारा फुस्किन मार्न। मालिस हो गया? हो गया? ठीक है बेटी। खाना खानलाई पनि सन्दीपको खाना अनि एमलान्टीहरूको खाने। यहाँ बाजेहरूको कार्यक्रम भइरहेछ। म चाहिँ मासु खाँदा खाँदा उक्क परिसकेँ गाइस। आबाट खाम्ला खाएको खाइ यसलाई हेर्नु न, मोबाइलको नसा कुरै छोडिदिनु। मैले चाहिँ खानापिना भयो, सन्दीपको भयो। के अरे यसको नाम? कति राम्रो छ कि यो रे। ल guys, thank you for watching my video. Bye bye.